नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा छिट्टै युद्ध सुरु हुने पाकिस्तानको आशंका, पाकिस्तानलाई तुर्कीको समर्थन, अमेरिकी हमलामा यमनमा 68 जनाको मृत्यु, गाजामा इजरायली हमलामा 51 जनाले ज्यान गुमाएको खबरका साथै एसियाको अर्थतन्त्र, क्यानाडाको चुनाव, आप्रवासी विरुद्ध ट्रम्पको अर्को हस्ताक्षर लगायतका खबर प्रस्तुत गर्दैछौँ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतले जुनसुकै बेला सैन्य आक्रमण गर्न सक्ने पाकिस्तानको आशंका, सम्भावित आक्रमणबारे सरकारलाई पाकिस्तानी सेनाले गरायो जानकारी। पहलगाम हमलामा चीनपछि तुर्की पनि खुल्यो पाकिस्तानको पक्षमा। इरान बन्दरगाहमा भएको आगलागी 2 दिनपछि नियन्त्रणमा, मारिनेको संख्या 70 पुग्यो। अमेरिकाले यमनमा गरेको हवाई आक्रमणमा कम्तीमा 68 जना आप्रवासीको ज्यान गयो। इजरायली आक्रमणमा गाजामा 51 जनाको मृत्यु। इनारमा गाडी खस्दा भारतमा 12 जनाको मृत्यु। इजरायली आक्रमण र नाकाबन्दीको विरोधमा प्रदर्शन। एसियामा कम आय भएका अर्थतन्त्रहरूका लागि जोखिमको चेतावनी। र क्यानाडामा ट्रम्प विरोधी लिबरल पार्टी विजयी, कार्नी पुनः प्रधानमन्त्री हुने, विदेशीलाई शरण दिने सहरलाई कारवाही गर्ने कार्यकारी आदेशमा ट्रम्पको हस्ताक्षर। वर्ल्ड न्युजको सुरुमा पहलगाम आतंकवादी हमलापछि पाकिस्तान र भारतबीच बढेको तनावबारे तुर्की बोलेको खबर। तुर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले विज्ञप्ति जारी गरी दुवै देशलाई तनाव कम गर्न आह्वान गरेका छन्। साथै उनले आफ्नो समर्थन पाकिस्तानलाई रहेको घोषणा पनि गरेका छन्। तुर्कीका राष्ट्रपति एर्दोगानले सोमबार राजधानी अंकारामा भने, पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले हालै हाम्रो देशको भ्रमण गरेका छन्। यस क्रममा हामीले पाकिस्तानसँग रक्षा र व्यापारका साथै बहुआयामिक सम्बन्धबारे छलफल गर्यौं। यो समय सम्पूर्ण क्षेत्रको विकासका लागि निकै महत्त्वपूर्ण छ। हामी हाम्रो क्षेत्रमा वा बाहिर कुनै नयाँ द्वन्द्व चाहँदैनौं। हामी आशा गर्दछौं पाकिस्तान र भारतबीच कुनै गम्भीर घटना हुनु अघि तनाव कम हुनेछ। हामी पनि पाकिस्तानी जनतालाई हाम्रो बलियो समर्थन दोहोर्याउँछौं। तुर्कीको C-130 Hercules विमानले पाकिस्तानमा सैन्य सामग्री पुर्याएको अपुष्ट रिपोर्टहरू बाहिर आएका बेला एर्दोगानको यो बयान आएको हो। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले आफ्नो देशमा जुनसुकै बेला सैन्य कारवाही गर्न सक्ने आशंका गरेका छन्। आसिफले समाचार एजेन्सी रोइटरसँग भनेका छन्, हामीले हाम्रा सेनालाई बलियो बनाएका छौं किनभने अब जुनसुकै बेला आक्रमण हुन सक्छ। पाकिस्तानी सेनाले सम्भावित भारतीय आक्रमणबारे सरकारलाई जानकारी गराएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आतंकवादी हमलाका थप 2 भिडियो सार्वजनिक भएका छन्, जसमा गोली चलेको आवाज सुनिन्छ। मानिसहरू ज्यान जोगाउन दौडिरहेको देखिन्छ। एउटा युवक लडिरहेका छन्। दोस्रो भिडियोमा गोलीबारी भइरहेका बेला पर्यटकहरू भाग्न खोजिरहेको देखिन्छ। समाचार एजेन्सी पीटीआईका अनुसार उक्त घटना भएको पछिल्ला 6 दिनमा 1000 भारतीय पाकिस्तानबाट स्वदेश फर्किएका छन् भने सोमबार अप्रिल 28 सम्म 800 पाकिस्तानीले भारत छाडेका छन्। यता पहलगाम आक्रमणको जिम्मेवारी आतंकवादी संगठन the resistance front TRF ले लिएको भनेर भारतीय सञ्चार माध्यमले उल्लेख गरिरहेका छन्, जुन लस्कर ए तैयबको मोर्चा मानिन्छ। तर अनुसन्धानले यस विषयमा अर्को सनसनीपूर्ण खुलासा गरेको दावी भारतीय सञ्चार माध्यमले गरेका छन्। न्युज फोर नेसनका अनुसार अनुसन्धान एजेन्सीहरूले पाकिस्तानी सेनाको विशेष सेवा समूह SSG का पूर्व कमान्डर हाशिम मुसा भनेर चिनिने आसिफ फौजी पहलगाम हमलाका प्रमुख षड्यन्त्रकारी रहेको दावी गरेका छन्। अनुसन्धान एजेन्सीहरूले आक्रमणमा मुसा सहित सुलेमान शाह उर्फ युनुस र अबु तलाहा उर्फ आसिफ पनि संलग्न रहेको पत्ता लागेको बताएका छन्। वास्तविक नाम आसिफ फौजी रहेका मुसा लस्कर ए तोयबासँग मिलेर काम गरिरहेका थिए। गुप्तचर स्रोतका अनुसार मुसाले पाकिस्तान अधीनस्थ कश्मीर POK बाट आक्रमणको योजना बनाएका थिए र आफ्ना पाकिस्तानी ह्यान्डलरहरूको निर्देशनमा यसलाई कार्यान्वयन गरेका थिए। अनुसन्धानबाट पहलगाम आक्रमणको योजना POK को रावलकोटमा बनाइएको र यसका मास्टरमाइन्ड लस्कर ए तोयबाका कमान्डर सैफुल्ला कसुरी रहेको पत्ता लागेको दावी गरिएको छ। पहलगाम आक्रमण अचानक भएको घटना नभई महिनौको योजना भएको दावी पनि अनुसन्धान एजेन्सीले गरेका छन्। हमलामा मुसासँगै अनन्तनागका आदिल हुसैन ठोकरको नाम पनि प्रमुख रूपमा जोडिएको दावी छ। अर्को पनि भारतको खबर। मध्य प्रदेशमा इनारमा गाडी खस्दा 12 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। मध्य प्रदेशको मन्दसौर क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटना हुँदा पीडितहरू मन्दिरतिर जाँदै थिए। गाडी पहिले मोटरसाइकलसँग ठोकिएको थियो, त्यसपछि चालकले नियन्त्रण गुमाएपछि नजिकैको इनारमा खसेको थियो। बाइक चालकको तत्काल निधन भयो। गाडीमा सवारहरूलाई बचाउन इनारमा हाम फाल्ने एक व्यक्तिको पनि मृत्यु भएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रत्येक मृतकको परिवारलाई 2 लाख भारतीय रुपैयाँ आर्थिक क्षतिपूर्ति घोषणा गरेका छन्।
अब लागौं क्यानाडातर्फ। मार्क कार्नी नेतृत्वको लिबरल पार्टीले क्यानाडाको चुनावमा जित हासिल गरेको छ। सार्वजनिक प्रसारणकर्ता सीबीसीका अनुसार कार्नीले अबको सरकार बनाउनेछन्। अहिले पनि क्यानाडामा प्रधानमन्त्री मार्क कार्नी नै रहेका छन्। क्यानाडाली मिडियाका अनुसार अथक उत्तेजना र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको ट्यारिफलाई दण्डित गर्ने अभियानपछि उनी सरकार निर्माण नजिक पुगेका हुन्। क्यानाडाका मिडियाले लिबरलहरूले लगातार चौथो सरकार गठन गर्न पर्याप्त सीट जित्ने अनुमान गरेका छन्। यद्यपि मतगणना अझै भइरहेको छ। सीबीसी न्युजले यो अल्पमत वा बहुमतको सरकार हुनेछ भन्ने कुरा भन्न धेरै चाँडो हुने बताएको छ, किनभने कुनै पार्टीलाई बहुमत बनाउन 172 सीट चाहिन्छ। तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोले गत महिना राजीनामा गरेपछि पूर्व केन्द्रीय ब्याङ्क कार्नीले आफ्नो पार्टीको नेतृत्वको प्रतिस्पर्धामा विजयी भएपछि ट्रम्प विरोधी भावनाको लहरको नेतृत्व गरेका थिए। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडालाई 51औं राज्यको रूपमा गाभ्ने धम्कीको विरुद्ध जनताको नेतृत्व गरेका थिए र उनले क्यानाडाको रक्षालाई आफ्नो केन्द्रीय एजेन्डा बनाएका थिए। अन्तत उनको पार्टीले सरकार निर्माण गर्न आवश्यक 172 सीटमध्ये 156 सीटमा जित हासिल गर्ने पक्कापक्की देखिएको छ। उनलाई सरकार बनाउन अब कम्तीमा पनि 16 मत चाहिन्छ। त्यसका लागि उनले BQNDP वा ग्रीन पार्टीको समर्थन लिन सक्छन्, किनभने यी पार्टीले क्रमशः 25, 10 र 2 गरी 37 सीटमा जित हासिल गरेका छन्। यता उत्तर गाजामा सयौं प्यालेस्टाइनी महिला र बालबालिकाले सोमबार उत्तरी गाजाको बेत लाहिया सहरमा सडकमा विरोध प्रदर्शन गरेका छन्। इजरायली सैन्य आक्रमण र सहायता नाकाबन्दी तत्काल अन्त्य गर्न माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। विनाशकारी क्षेत्रहरूमा हिँडेका प्रदर्शनकारीहरूले अरबी भाषामा लेखिएका प्लेकार्डहरू बोकेका थिए। इजरायलले मार्च 2 देखि गाजामा सबै मानवीय सहायताको प्रवेशमा रोक लगाएको छ। इजरायली स्वास्थ्य अधिकारीहरूले सोमबार बताए अनुसार नयाँ इजरायली आक्रमणबाट अहिलेसम्म 2222 प्यालेस्टाइनीको मृत्यु भएको छ। 5751 जना घाइते भएका छन्। अक्टोबर 2023मा युद्ध सुरु भएदेखि एन्क्लेभमा मृत्यु हुनेको संख्या 52,314 पुगेको छ भने 1,17,792 जना घाइते भएका छन्। अब एसियाको आर्थिक सन्दर्भ। चलिरहेको व्यापार तनावका कारण एसियाको वृद्धि सुस्त भइरहेको छ। आईएमएफका एसिया तथा प्रशान्त विभागका निर्देशक कृष्णा श्रीनिवासनले कम आय भएका एसियाली अर्थतन्त्रहरू विशेष रूपमा प्रभावित हुन सक्ने चेतावनी दिएका छन्। गत बिहिबार आईएमएफले बढ्दो व्यापार तनावको बीचमा यस वर्ष एसिया र प्रशान्त क्षेत्रको वृद्धि 3.9% झर्ने अनुमान गरेको छ, जुन अघिल्लो प्रक्षेपणभन्दा 0.5% बिन्दुले गिरावट हो। आईएमएफले एसियाको लागि आफ्नो पछिल्लो प्रक्षेपण जारी गरे पछिको अन्तर्वार्तामा श्रीनिवासनले भने ट्यारिफ व्यापार तनाव बढेको अनिश्चितता र वित्तीय अवस्थाको कडापनलाई डाउनग्रेडको कारण बनाइएको बताए। बढ्दो अनिश्चितता, वित्तीय अवस्थाको थप कडापन र बाह्य मागको थप सुस्तता यी सबैले क्षेत्रलाई अझ नकारात्मक रूपमा असर गर्न सक्ने बताए। आईएमएफका अधिकारीले अमेरिकी भन्सार शुल्कको खतराको सामना गर्दै साना र कम आय भएका अर्थतन्त्रहरूलाई धेरै ठूलो तरिकाले असर पर्न सक्ने बताए। श्रीनिवासनले एसियाली अर्थतन्त्रहरूलाई घरेलु खपत बढाउन र घरेलु माग र निर्यात दुवैमा निर्भर हुने सन्तुलित वृद्धि मोडल विकास गर्न प्रोत्साहित गरे। आईएमएफ अधिकारीले क्षेत्रीय आर्थिक एकीकरणलाई मजबुत बनाउन पनि सुझाव दिएका छन्। अब इन्डोनेसियाको हाई स्पिड रेलवेको खबर। Jakarta Bandung high speed railway स्थानीय रूपमा हुस भनेर चिनिने अक्टोबर 17, 2023मा सुरु भएदेखि आइतबारसम्म 9 मिलियन यात्रुहरू ओसार पसार गरेको छ। इन्डोनेसियाली र चिनिया कम्पनीहरू बीचको संयुक्त उद्यम कन्सोर्टियम जसले सोमबार रेलवे निर्माण र सञ्चालन गर्ने घोषणा गर्यो। आइतबारसम्म हुसले 4.11 मिलियन किलोमिटर भन्दा बढी कभर गरी कुल 26,168 रेल यात्राहरू सञ्चालन गरेको थियो। जकार्ता र बान्डुङ बीचको प्रमुख यातायात लिङ्कको रूपमा हुसले लोकप्रियता प्राप्त गरेको छ। हाल कम्पनीले दैनिक 62 रेल सेवाहरू सञ्चालन गर्दछ। उच्चतम एक दिनको यात्रु संख्या 24,350 पुगेको छ। चीन र इन्डोनेसियाद्वारा संयुक्त रूपमा विकसित हुस उच्च गति रेलवे 142.3 किलोमिटर फैलिएको छ र अधिकतम 350 किलोमिटर प्रति घण्टाको गतिमा सञ्चालन गर्दछ। जकार्ता र बान्डुङ बीचको यात्रा समय 3 घण्टाबाट 46 मिनटमा घटाउँछ। तुर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सोमबार डिसेम्बरमा पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको पतनपछि तुर्कीमा रहेका 2 लाख सिरियाली शरणार्थीहरू सिरिया फर्किएका छन्। तुर्कीको आप्रवासन व्यवस्थापन मोडल सम्बन्धी एक बैठकमा बोल्दै एर्दोगानले सोही अवधिमा विभिन्न देशहरूबाट घर फर्किएका सिरियालीहरूको कुल संख्या 9,31,450 पुगेको बताए। तुर्कीमा हाल 40 लाख आप्रवासीहरू छन्, जसमा 28 लाख सिरियालीहरू अस्थायी सुरक्षामा छन्। सन् 2011मा गृहयुद्ध सुरु भएपछि लाखौं सिरियालीहरू आफ्नो देशबाट भागेका थिए। सिरियासँग लामो सिमाना बाँड्ने तुर्की संकटको चरम सीमामा 36 लाख भन्दा बढी सिरियालीहरूलाई आश्रय दिने प्रमुख शरणार्थी बनेको थियो।
यता गाजापट्टीमा गत 24 घण्टामा इजरायली हवाई आक्रमणमा 51 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। अस्पतालहरूबाट 24 घण्टामा 51 प्यालेस्टाइनीहरूको शव फेला परेको स्थानीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै 18 महिने इजरायल हमास युद्धमा 52,243 प्यालेस्टाइनीहरूको मृत्यु भएको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेस एपीले जनाएको छ। इजरायलले गत मार्च 18 मा हमाससँगको युद्धविराम सम्झौता तोडेर आकस्मिक बमबारी सुरु गरेपछि दैनिक हवाई हमला गरिरहेको छ। इजरायली सेनाले गाजा क्षेत्रमा बफर जोन विस्तार गर्दै दक्षिणी सहर रफालाई घेराबन्दीमा लिएको छ। हाल गाजा क्षेत्रको करिब 50% भूभाग इजरायलले नियन्त्रणमा राखेको छ। इजरायलले गाजाका 20 लाख प्यालेस्टाइनीहरूलाई खाद्यान्न, औषधि लगायत सबै प्रकारका अत्यावश्यक सामानहरूको आयात करिब 60 दिनदेखि अवरुद्ध गरिरहेको छ। आपतकालीन सहायता समूहहरूले अत्यावश्यक सामानहरूको आपूर्ति चाँडै सकिने अवस्थामा रहेको बताएका छन्। हजारौं बालबालिका कुपोषणको शिकार भएको समाचारमा उल्लेख छ। भारतले कश्मीरको आधाभन्दा धेरै पर्यटकीय स्थल बन्द गरेको छ। मंगलबारदेखि लागू हुने गरी यो निर्णय गरिएको हो। गत हप्ता पहलगाममा पर्यटकको हत्या भएपछि सरकारले त्यहाँ सुरक्षा व्यवस्था कडा पारेको छ। यसै अन्तर्गत सुरक्षा व्यवस्थाको समीक्षा गर्न राज्यका 87 मध्ये 48वटा पर्यटकीय स्थल बन्द गरिएको हो। भारतले 3 मध्ये 2 जना आक्रमणकारीलाई पाकिस्तानबाट आएका आतंकवादीको रूपमा पहिचान गरेको छ, तर पाकिस्तानले भने आफ्नो संलग्नता अस्वीकार गर्दै तटस्थ रूपमा छानबिन सुरु गर्न आग्रह गरेको छ। आक्रमण यता भारत र पाकिस्तानबीच तनाव बढेको छ। भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धि खारेज गरेको छ भने पाकिस्तानले पनि भारतीय विमान सेवा प्रदायकका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। अमेरिकाले यमनमा गरेको हवाई आक्रमणमा कम्तीमा 68 जना अफ्रिकी आप्रवासीको ज्यान गएको छ। हुथी विद्रोही नियन्त्रित उत्तर पश्चिमी यमनमा रहेको एक हिरासत केन्द्रमा अमेरिकी आक्रमणमा अन्य 47 जना आप्रवासी घाइते भएका सशस्त्र समूहको टिभी च्यानललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घाइते मध्ये धेरैजनाको अवस्था गम्भीर रहेको छ। हुथी विद्रोही विरुद्ध अमेरिकी सेनाले झण्डै 3 हप्तादेखि सैन्य अभियान सञ्चालन गरिरहेको छ। यस अन्तर्गत अहिलेसम्म 800 भन्दा बढी हवाई आक्रमण भएको खबरमा उल्लेख छ। हुथी समूहले लालसागरमा हुने अन्तर्राष्ट्रिय व्यापारिक जल यातायात र इजरायलमाथि आक्रमण गरी क्षेत्रीय सुरक्षामा खतरा निम्त्याइरहेको अमेरिकाले बताउँदै आएको छ। अमेरिकाले स्पष्ट रूपमा इरानलाई हुथी लडाकुहरूलाई निरन्तर समर्थन गरिरहेको आरोप लगाएको छ। इरानको समर्थन बिना हुथीहरूले निरन्तर आक्रमण गर्न नसक्ने केन्द्रीय कमान्डको वक्तव्यमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कठोर आप्रवास नीतिमा हस्ताक्षर गरेका छन्। सोमबार एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै उनको कठोर आप्रवास नीतिको विरोध गर्ने अमेरिकी शहरहरू विरुद्ध कारवाही गर्ने घोषणा गरेका छन्। उनको यो कदम दोस्रो कार्यकाल सम्हालेको पहिलो 100 दिन नजिकै गर्दा आएको समाचार संस्था एएफपीले जनाएको छ। यो आदेशले 30 दिनभित्र संघीय आप्रवासन कानून लागू गर्न बाधा पुर्याउने राज्य र स्थानीय निकायहरूको सूची प्रकाशित गर्न निर्देशन दिएको छ। उक्त सूचीमा परेका सहर तथा स्थानीय निकायहरूले संघीय सरकारको कोषबाट प्राप्त हुने रकमबाट वञ्चित हुनेछन्। ट्रम्पको यो आदेशले विशेष गरी विदेशीहरूको शरणस्थल बनेका अमेरिकी सहरहरूलाई लक्षित गरेको बताइएको छ। समाचार अनुसार ती सहर तथा स्थानीय निकायका अधिकारीहरूले कागजातविहीन आप्रवासीहरूको बारेमा जानकारी संघीय सरकारका एजेन्टहरूलाई उपलब्ध गराउन आनाकानी गर्ने गरेको आरोप लाग्ने गरेको छ। गत मार्चमा बोस्टन, डेनभर, न्यूयोर्क लगायतका मेयरहरूले अमेरिकाको तल्लो सदन कंग्रेसमा भएको तनावपूर्ण सुनवाई कार्यक्रममा उनीहरूको आप्रवासन नीतिको बचाउ गरेका थिए। यी सहरहरूलाई आप्रवासीलाई संरक्षण गरेको आरोप लाग्ने गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग 3 दिनको लागि अस्थायी युद्धविरामको घोषणा गरेका छन्। रुसका अनुसार यो युद्धविराम आउँदो मे 8 तारिखदेखि सुरु हुनेछ भने मे 11 सम्म रहनेछ। पुटिनले दोस्रो विश्वयुद्धको विजय दिवसका अवसर पारेर कम्तीमा 72 घण्टाका लागि अस्थायी युद्धविरामको घोषणा गरेका हुन्। युक्रेनले पनि यस्तै आदेश जारी गर्ने अपेक्षा गरेको मस्कोलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै युद्धविराम उल्लङ्घनका घटना भएमा जवाब दिन तयार रहेको पनि रुसी प्रशासनिक केन्द्रले जनाएको छ। पुटिनले इस्टरको अवसरमा यसअघि पनि अस्थायी युद्धविरामको घोषणा गरेका थिए, तर त्यसबेला एकअर्का विरुद्ध आक्रमण भएको दुवै पक्षले आरोप लगाएका थिए। सन् 2022 फेब्रुअरीमा युक्रेनमा पूर्ण स्तरको आक्रमण सुरु गरे यता रुसले युक्रेनका 4वटा क्षेत्रको ठूलो हिस्सा कब्जा गरेको छ। उता इरानको सबैभन्दा ठूलो व्यापारिक बन्दरगाह बन्दर अब्बासमा भएको भीषण विस्फोटमा अहिलेसम्म कम्तीमा 70 जनाको ज्यान गइसकेको छ। सो भयानक विस्फोटमा परी 1000 भन्दा बढी घाइते भएको 2 दिनपछि आगो निभाइएको इरानी सरकारी सञ्चार माध्यमले बताएको छ। सम्भावित क्षेत्रको भ्रमणमा रहेका आन्तरिक मन्त्री स्कन्दर मोमेनीले सोमबार सरकारी टिभीलाई भने 120 जना घाइते अझै अस्पतालमा छन्। गत शनिबार इरानको सामरिक स्ट्रेट अफ हर्मुज नजिकैको शाहिद रजाई बन्दरगाहमा विस्फोट भएको थियो, जसबाट विश्वको तेल उत्पादनको 5 भागको 1 भागको हिस्सा ओगट्छ। विस्फोट के कारणले भएको हो भन्ने तुरन्तै स्पष्ट हुन सकेको छैन, तर बन्दरगाहको भन्सार कार्यालयले खतरनाक रासायनिक पदार्थ भण्डारण गर्ने डिपोमा आगलागी भएको हुन सक्ने अनुमान गरेको छ। मोमेनीले सोमबार भने कि दोषीहरूलाई पहिचान गरी बोलाइएको छ र सो विस्फोटक सुरक्षा सावधानी र लापरवाहीको पालना नगर्ने लगायतका कमजोरीहरूको कारण खोजिनेछ। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले घटनाको गहिरो अनुसन्धान गर्न आदेश दिएका छन्। बाह्य र विज्ञहरूले गरेको अनुमान अर्थात् क्षेप्यास्त्र इन्धनको ढुवानीका कारण विस्फोट भएको रिपोर्टलाई इरानले भने अस्वीकार गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।